हेलो साथीहरू, आज म सेजवान चटनी बनाउन गइरहेको छु। सेजवान चटनी बनाउनको लागि सबैभन्दा पहिला प्यानमा तेल हाल्ने। तेललाई राम्रोसँग गरम गरिसकेपछि अनि त्यसमा तेजपत्ता अनि दालचिनी हाल्ने। त्यसभन्दा पछि लसुन हाल्ने। लसुनलाई चाहिँ फ्राई गर्ने, राम्रोसँग फ्राई गर्ने, गोल्डन ब्राउन जबसम्म नहुँदासम्म फ्राई गर्ने। त्यसभन्दा पछि अदुवा हाल्ने, अदुवालाई पनि राम्रोसँग फ्राई गर्ने। फ्राई भइसकेपछि हामीले हाल्नुपर्छ हरियो खोर्सानी अलिकति। त्यसभन्दा पछि त्यसलाई पनि राम्रोसँग फ्राई गर्ने। अब हामीले हाल्नुपर्ने हुन्छ रेड चिल्ली पेस्ट। त्यसको लागि हामीले मजाले पिस्यौँ रेड चिल्ली पेस्ट। अनि रेडी भएपछि हामीले रेड चिल्ली पेस्ट पनि हाल्यौँ। रेड चिल्ली पेस्ट हालिसकेपछि राम्रोसँग रेड चिल्ली पेस्टलाई पनि फ्राई गर्ने अनि मजाले भुन्ने, मजाले रेड चिल्ली पेस्ट भुन्ने, जबसम्म माथि तेल नआउँदासम्म भुन्ने। त्यसभन्दा पछि हामीले हाल्नुपर्ने हुन्छ यसमा टमेटो सस। एक बोतल टमेटो सस हाल्यौँ। त्यसभन्दा पछि राम्रोसँग फ्राई गरिसकेपछि हामीले हाल्यौँ ग्रिन चिल्ली। एक बोतल ग्रिन चिल्ली हालेपछि अब त्यसलाई पनि राम्रोसँग मिक्स गऱ्यौँ। त्यसभन्दा पछि अलिकति भिनेगर हाल्नुपर्छ साथीहरू। भिनेगर हालिसकेपछि हामीले अब हाल्छौँ मसला, सल्ट, पेपर, ब्ल्याक पेपर है साथीहरू। त्यसभन्दा पछि अलिकति एरोमेट पाउडर, त्यसलाई पनि मजाले फ्राई गर्ने। यति गरिसकेपछि मजाले पकायो भने